जय मसीह अनि नमस्ते र हार्दिक स्वागत गर्न चाहन्छौँ दर्शकवृन्द अनुग्रह टिभी नेपालमा जसले यो भिडियो हेरिरहनु भएको छ तपाईँहरूलाई धेरै धेरै हार्दिक स्वागत गर्न चाहन्छु। आज म विशेष गरी यहाँहरूको बिचमा एउटा बाइबलको खण्ड पढ्दै यहाँहरूको बिचमा म केही एउटा समानताको विषयमा म बोल्न गइरहेको छु। उत्पत्तिको पुस्तक 1 अध्याय त्यसको 26 पद पढ्दै म अगाडि बढ्न गइरहेको छु। अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। आमेन। परमेश्वरले यो संसारलाई सृष्टि गर्नुभयो। परमेश्वरले सुरुको दिनमा जब हामी उत्पत्ति 1 अध्यायको 1, 2, 3 पदतिर हामी हेर्छौँ भने आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो। अनि त्यस्तै 4 भन्दछ, र परमेश्वरले उज्यालोलाई हेर्नुभयो, त्यो असल थियो। वास्तवमा परमेश्वरले हामीलाई बनाउनु भयो, यी सबै कुराहरू पर्फेक्ट छन्, एकदमै सिद्ध छन्, असल छन्। तर आज हामी मानव जाति बिचमा केही असमानता, एउटा समानता कति कुराहरू हुन सकिरहेको छैन। परमेश्वरले संसारमा बनाउनुभएका जति पनि सृष्टि छ सबै एकदमै सुन्दर सृष्टि छ। आज विश्वमा धेरै असमानताको कारणले, उच्च निचको कारणले, एउटा शिक्षित अशिक्षितको कारणले धेरै कुराहरू आज समानता हुन सकिरहेको छैन। किन हो त? आज हामी किन सङ्कुचित भइरहेका छौँ? हामी आफैलाई मात्रै ठुलो ठान्ने, आफू मात्रै जान्ने, आफूले मात्रै गर्न सक्ने कति कुराहरू भइरहेको छ। तर वास्तवमा यसो हुनु हुँदैन। तर हामी एकअर्कालाई माया, प्रेम र एकअर्कामा समानता र एकअर्कालाई आदर गर्दै अगाडि बढ्ने कुरामा म यहाँबाट तपाईँलाई प्रोत्साहन गर्न चाहन्छु। हाम्रो प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभयो। उहाँले एउटा कुरा के भन्नुभयो भनेपछि, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आज हामी मानव जीवनमा केही असमानताका केही बारहरू छन्, केही दीवारहरू छन्, ती चाहिँ म तपाईँहरूलाई भत्काउने प्रयास गर्नेछु। आज हामी एकअर्कालाई एकदमै सम्मान गरिनुपर्छ र एकअर्कालाई हामी एकदमै माया ममता गर्नुपर्छ। हामी मानिस नै हौँ, एकदमै चेतनशील प्राणी। हामीमा एउटा रिसको भावना आउँछ, हामीमा एउटा मेलमिलापको भावना आउँछ। हामीले ती कुराहरू जानिरहेका हुन्छौँ, बुझिरहेका हुन्छौँ र पनि हामी त्यो कुराहरू चाहिँ गर्न सकिरहेका छैनौँ। परमेश्वरले संसारलाई गर्नुभएको एउटा प्रेम छ, त्यो अगापे प्रेम आज यो चाहिँ संसारको निम्ति एकदमै आवश्यक छ, त्यो चाहिँ चाहिएको छ। यही प्रेमले आज सबैलाई समानतामा लैजाने एकदमै ठुलो भूमिका खेल्दछ। हामी हाम्रो जीवनलाई एकदमै वास्ता गर्छौँ। परमेश्वरले हामीलाई एकदमै सुन्दर सृष्टि बनाउनु भएको छ। यो सृष्टिका हामी एकदमै एउटा अभिन्न अङ्ग हौँ। परमेश्वरले हामीलाई एकदमै माया गर्नुहुन्छ, त्यसैले त हामी एकअर्कालाई माया गर्नुपर्छ। प्रभु येशू ख्रीष्ट त्यो सर्वोच्च सिंहासन छोडेर यस धरतीमा आउनुभयो। उहाँले आफ्नो निम्ति धेरै कुराहरू त्याग्नुभयो, तर आज हामी कति कुराहरू त्याग्न सक्दैनौँ। किनभनेपछि हामी हाम्रो पोजिसनमा हुन्छौँ, हामी हाम्रा कति आफ्ना धेरै कुराहरू हुन्छन् जो हामीले आफूलाई घमण्ड गरिरहेका हुन्छौँ। तर वास्तवमा हामीले घमण्ड गर्ने, हामी ठुलो बन्ने कुनै कारण छैन। र प्रभुको वचनले यही भन्छ, उहाँले हामीलाई चाहिँ हाम्रै प्रतिरूपमा, परमेश्वरकै प्रतिरूपमा बनाउनु भएको कारणले हामी एक अर्कामा एकदमै सम्मान छौँ, एक अर्कामा एकदमै सहायता गर्न सक्नेछौँ। एकअर्काको निम्ति हामीले केही न केही गर्नुपर्छ। जुन कुराहरू आज संसारमा धेरै एउटा मेलमिलाप नै छैन, ती हुनुको कारण चाहिँ आफ्ना आफ्ना स्वार्थको कारणले हो। प्रभु येशू ख्रीष्ट यस संसारमा आउनु, उहाँको निम्ति त्यो सर्वोच्च सिंहासन छोड्नु एउटा मात्रै उद्देश्य थियो कि मानव जातिलाई उहाँले बचाउनु। उहाँले कहिल्यै पनि त्यो कुनै आफ्नो निम्ति फाइदा उहाँले खोज्नु भएन। उहाँलाई पनि त्यो सर्वोच्च सिंहासन छोडेर आफ्नो पितालाई छोड्ने इच्छा थिएन। हामीलाई पनि त हुन्छ नि, हामीले आफ्नो गाउँ ठाउँ, आफ्नो बस्ती छोड्न हामीलाई धेरै कठिन भइरहेको हुन्छ, गाह्रो भइरहेको हुन्छ। तर प्रभु येशू ख्रीष्टले त्यो आफ्नो सिंहासन छोडेर, सर्वोच्च सिंहासन छोडेर यस धरतीमा आउनुभयो, मरिनुभयो, गाडिनुभयो र तेस्रो दिन उहाँ जीवित भई उठ्नुभयो। संसारकै मृत्युलाई जित्ने पहिलो व्यक्ति प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले यस संसारमा समानताको कुरा सिकाउनुभयो। उहाँले झन्डै 12 जना चेलाहरू सुरुमा छान्नुभयो। ती सबैलाई एकअर्कालाई एकदमै प्रेम गर्नुहुन्थ्यो र एकजना चेलाले बढी उहाँलाई प्रेम गरेको कारण उहाँलाई कति कुरा उहाँले मनको कुरा अलिक बढी बताउनु भयो होला। हामी हुन्छ नि, हामी एउटा एकअर्कामा बढी जो नजिक हुन्छौँ उसैलाई मात्रै हामी मनका कुराहरू भन्न सक्दछौँ। र विशेष गरी मैले जुन विषय उठान गरिरहेको छु कि हामी एकअर्कामा एकदमै आशिषित व्यक्ति हौँ, परमेश्वरले हामीलाई हाम्रै प्रतिरूप, उहाँकै प्रतिरूपमा बनाउनु भएको छ। त्यसैले हामी आज विभिन्न ठाउँहरू, गाउँ बस्ती धेरै ठाउँहरूमा आज कति अपाङ्ग व्यक्तिहरू हुनुहुन्छ, वृद्ध व्यक्तिहरू हुनुहुन्छ। त्यस्ताको निम्ति हामीले भन्ने मात्रै होइन, धेरै कुराहरू व्यवहारमा हामीले उतार्नु पर्दछ। आज हामी सोच्छौँ भने संसारमा धेरै अपाङ्ग व्यक्तिहरू हुनुहुन्छ जसले धेरै ठुला ठुला कामहरू चाहिँ गर्नुभएको छ। हेलेन केलर अनि त्यस्तै झमक कुमारी घिमिरे, हाम्रै नेपालको एकजना व्यक्ति जुन रमेश प्रसाई, उहाँहरूको एउटा अद्भुत क्षमता छ। उहाँले चाहिँ एकदमै परमेश्वर उहाँलाई पनि एउटा अद्भुत तरिकाले बनाउनु भएको छ। त्यसैले हामी एकअर्कालाई एकदमै सम्मान गरौँ, एकअर्कामा एकदमै प्रेमपूर्वक अगाडि बढ्यौँ भने वास्तवमा यो संसार धेरै आनन्दमय छ। तर किन हुन सकिरहेको छैन? त्यो समानता, त्यो एउटा समानताको निम्ति प्रभु येशू ख्रीष्टको प्रेमको धेरै ठुलो आवश्यकता छ। त्यही प्रेमले नै हामीलाई एकदमै समानतामा जोड्ने प्रयास गर्छ। जब हामी प्रभु येशू ख्रीष्टको प्रेममा जब हामी अगाडि प्रेममा जब बाँधिन्छौँ, त्यसपछि हामीबाट असमानताका कुराहरू चाहिँ कहिले पनि आउँदैनन्। आज हाम्रो देश एउटा शिक्षाको क्षेत्रमा कति पिछडिएको देश हो। आज विकसित देशहरूमा हेर्छौँ भने ठुल्ठुला लेखकहरूले लेखेका किताबहरू हामी पढ्यौँ भने उहाँहरूले धेरै ठाउँहरूमा चाहिँ समानताका कुराहरू चाहिँ लेख्नु भएको छ। मैले अध्ययन गरेको छु कति ठाउँहरूमा। र विशेष गरी एउटा मैले कथा पढेको थिएँ, हाम्रो आदरणीय हाम्रो लेखक पास्टर लाजरस थुरुङले लेख्नु भएको एउटा घटना मलाई उद्धृत गर्न मन लाग्यो। उहाँले लेख्नुहुन्छ, प्रेमले जीवन बदल्छ भन्ने पुस्तकबाट मैले पढेको थिएँ, जुन कुराले मलाई धेरै नै छोएको थियो। आज श्रीमान श्रीमतीमा धेरै असमानता छ। आज आफ्नो श्रीमान छोडेर अर्काको परपुरुष परस्त्रीतिर मानिसहरू धेरै बढिरहेका छन्। आज जुन कुरा छ त्यसमा सन्तुष्ट हुन सकिरहेका छैनन्। यो समानता नहुनु चाहिँ एकदमै प्रेमको अभावको कारणले हो। एकजना व्यक्ति जसको मैले नाम चाहिँ ठ्याक्कै अहिले बिर्सेँ, उनी चाहिँ एकदमै एउटा ठुलो विश्वविद्यालयको प्रेसिडेन्ट थिए र उनको श्रीमतीले झन्डै उनलाई 42 वर्षसम्म आफ्नो काममा सघाएकी थिइन्, आफ्नो श्रीमानलाई सहायता गरेकी थिइन् र त्यसकै कारण उनी एउटा ठुलो पोस्टमा पुगे। उनको श्रीमती एउटा बिरामी भएको कारण, अप्ठ्यारो भएको कारणले अब उनले त्यो ठुलो विश्वविद्यालयबाट उनले प्रेसिडेन्टबाट राजीनामा दिनुपर्ने थियो। अनि त्यो विश्वविद्यालयका कमिटीबाट चाहिँ एउटा स्पष्टीकरणको पत्र मागियो र त्यहाँ भन्यो कि तपाईँले यति ठुलो पद, इज्जत, मान, मर्यादा, पैसा सबै कुरा किन त्याग्दै हुनुहुन्छ, किन छोड्दै हुनुहुन्छ? उहाँले स्पष्टीकरण सहितको एउटा पत्र लेख्नुभयो कि भन्नुभयो, मेरो श्रीमतीले मलाई 42 वर्षसम्म निरन्तर साथ दिएकी थिइन्, अहिले उनी पीडामा छन्, अप्ठ्यारोमा छन्, म नहुँदा उनी चिच्याउँछिन्, डराउँछिन्, तर्सिन्छिन्, उनी बिरामी हुँदा मैले अब उनलाई सहायता दिनु परेको छ, अब मैले उनलाई सहायता गर्नुपर्छ। र आज हामी धेरै चुकिरहेका छौँ। हामी आफ्नो स्वार्थको निम्ति, हामी आफ्नो खुसीको निम्ति, आफ्नो निम्ति धेरै कुराहरू गर्न चाहन्छौँ, तर वास्तवमा यस्तो कार्य गरिनु हुँदैन। यो चाहिँ अमानवीय व्यवहार हो। जसले कृपया यस्ता व्यवहारबाट हुन्छन् भने कृपया माफ गर्नुहोला। हामीमा यस्ता कुराहरू हुनु हुँदैन। र जे जति भए अहिलेसम्म सायद कतिको जीवनमा घटे होलान्, त्यो केही छैन। तर आउँदा दिनदेखि चाहिँ हामी एकदमै सजग हुनुपर्छ, समानतामा अगाडि बढ्नुपर्छ र हामीले एकदमै प्रभुको कामको निम्ति र येशूको प्रेमलाई हामीले पक्रिराख्यौँ भने हाम्रा समानताका कुराहरू जुन छन् ती कुराहरू एकदमै अगाडि बढ्नेछन्। हुनसक्छ हामीले कामको आधारमा उसको योगदानको आधारमा सम्मान गर्ने ठाउँ त छँदैछन् नि, तर पनि हामीले एकअर्कालाई एकदमै समानताको व्यवहार गर्न सकौँ। प्रभु येशू ख्रीष्टले त्यही नै भन्नुभयो कि उहाँले हामीलाई चाहिँ परमेश्वरले आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको छ। हामी आफ्नो उहाँकै प्रतिरूपमा सृजिएका मानिसहरू आज किन हामी विभिन्न प्रकारले संसारमा विभिन्न प्रकारको सङ्घर्ष गरिरहेका छौँ? तर यसो हुनु हुँदैन। आदरणीय दर्शकवृन्द, र मैले जुन कुराहरू यहाँबाट पस्केको छु यो वास्तवमा हामी मानव जातिमा हुनुपर्ने एउटा समानताको कुरा हो। र प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभयो र उहाँले हाम्रो निम्ति प्रेम प्रकट गर्नुभयो। आज हामीले पनि प्रेम प्रकट गर्नुपर्छ। हामी जति सक्छौँ आफ्नो तर्फबाट गर्न सक्ने कुरा, आफ्नो तर्फबाट गर्ने कुराहरू चाहिँ हामीले एकदमै गरिनुपर्छ। आज हामी धेरै कुराहरू सभ्य समाज र एकदमै बनाउनको निम्ति हामीले एकदमै अहम भूमिका खेल्नुपर्छ। आज विभिन्न ठाउँहरू छन् जहाँ चाहिँ आरक्षण दिएको छ, अपाङ्गको निम्ति, महिलाको निम्ति विभिन्न ठाउँहरू, ती ठाउँहरूमा पनि हामी आफ्नो तर्फबाट मूल्य चुकाउन धेरै नै हामी लागि पर्नुपर्छ। यो हामीले गर्नुपर्ने कुरा हो। र अन्तमा यही कुराहरू भन्न चाहन्छु, प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभयो, हामी पापीको निम्ति मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा उहाँ जीवित भए उठ्नुभयो। र परमेश्वरले संसारका सबै जातिलाई, सबै वर्गलाई, सबैलाई प्रेम गर्नुहुन्छ र उहाँको प्रेम यहाँहरू सबैलाई आवश्यकता छ, यहाँहरूले पनि लिनुभएको होस् भन्ने मेरो इच्छा छ। र परमेश्वरले यहाँहरू सबैलाई आजको यो वचनबाट परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको छ। हवस् त, जय मसीह अनि नमस्ते।